तपाईँले खोजेको भिडियो अन्तर्गत आजको प्रस्तुति छ भजन शिरोमणि भक्तराज आचार्यको स्वर।
मेरो साधनाको वरदान हो गीत।
भक्तराज आचार्यको स्वर सुन्न चाहने आनन्द नेपाल च्यानलका दर्शकहरूमा उदय पौडेल हुनुहुन्छ। त्यस्तै अमृत थापाले पनि भक्तराज आचार्यको दुर्लभ अन्तर्वार्ता हेर्न इच्छा गर्नुभएको छ। त्यस्तै सन्तोष खवासले पनि भक्तराज आचार्यको अन्तर्वार्ता हेर्न इच्छा गर्नुभएको छ।
माया मेरी साँझ बनी डोली चढी आउँछिन्, एकान्तमा परेलीमा लुकेर निदाउँछिन्, लुकेर निदाउँछिन्।
यति मिठो र प्रष्ट स्वरका धनी भक्तराज आचार्यले प्रष्टसँग बोल्न नपाएको पनि 25-26 वर्ष भइसकेको छ। उनको अन्तर्वार्ता पनि दुर्लभ नै रहेछ। मैले अहिलेसम्म फेला पार्नै सकेको छैन। तर उनले गाएका सदाबहार गीतहरू भने सबैले सुनेकै छन् अनि अहिले उनको आवाज बुझ्नै नसकिने बनेको छ भन्ने एउटा उदाहरण भने फेला परेको छ। त्यसैले हेरौँ यो दुःखद घटना किन र कसरी भयो भन्ने बारेमा चर्चा। स्वर सम्राट नारायण गोपालको निधन भयो मङ्सिर 19, 2047मा। त्यसको ठ्याक्कै एक वर्ष अघि विक्रमसम्म 2046 साल मङ्सिर 19 गते नै उस्तै उस्तै समयमा काठमाडौँको बौद्धस्थित छिरिङ रेस्टुरेन्टमा भक्तराज आचार्यमाथि साङ्घातिक आक्रमण भयो। त्यसपछि उनलाई सिकिस्त घाइते अवस्थामा वीर अस्पताल पुर्याइयो। आक्रमणका कारण उनको टाउकोमा मात्रै 100वटा जति टाँका लगाइएको थियो। यस्तो सिरियस अवस्थामा पनि आचार्यको 12 दिनसम्म अपरेसन हुन सकेन। पछि कवि गीतकार राममणि रिसालले अति नै अनुनय विनय गरेपछि बल्ल डाक्टर उपेन्द्र देवकोटाले उनको अपरेसन गरेका थिए। आचार्यमाथि कसले हमला गर्न लगायो, किन गर्न लगायो अनि उनको अपरेसन हुन किन यति ढिला भयो, यो खोज र चिन्ताको विषय हो। उनका छोराहरूले यसको जिम्मेवार को हुन् भन्ने प्रश्न नभने पनि उनीहरूलाई यो बारेमा थाहा भएको हुन सक्ने संकेत दिएका छन्।
अहिले आएर बुझ्दाखेरि अब सुनियोजी जस्तो पनि लाग्छ, अब त्यो अब धेरैले पनि भन्छन् होइन, अब त्यो त्यसमा इन्भेस्टिगेसन गर्ने हो भने त्यसको हुँदाखेरि अब भयो भने फेरि लहरो तान्दा पहरो आउँछ होइन, धेरै कुराहरू आउँछ, अब धेरै धेरै अब सुनाम धन्य व्यक्तिहरू
तैपनि जसले
अब हुनु मतलब सजाय हुनुपर्छ जस्तो लाग्छ। तर अब कति हामी पनि यो फिल्डमा आयौँ होइन, यो फिल्डमा आयौँ र अर्को कुरा मेन कुरा त्यो मान्छेले सजाय पाउने बित्तिकै बुवाको त्यो गाउन सक्ने बुवा हुन सकिन्छ त भन्ने मात्रै प्रश्न आउँछ क्या।
त्यो हो। र प्लस अर्को कुरा कस्तो भने भगवान्ले सजाय दिन्छ क्या, जस्तै त्यो मान्छे हाँसेर खुसिएर हामी भेट्छौँ देख्छौँ होइन, सभा समारोहतिर त्यो जसले फसायो।
त्यसबेला अपरेसन गरेपछि आचार्य निको त भए, तर जिब्रोमा एकाएक सेतो दाग देखा पर्यो। त्यो दाग परीक्षण गर्दा उनलाई क्यान्सर रोग लागिसकेको थाहा भयो। उनलाई 2050 साल असोज 11 गते दिल्लीको एक अस्पतालमा सर्जरी गरेर उनको क्यान्सरग्रस्त जिब्रो काटेर फाल्नु पर्यो। पेसा नै गायक भएका व्यक्तिको जिब्रो नै काटेर फाल्नु पर्दा उनलाई कस्तो अनुभव भयो होला, के तपाईँ अनुमान गर्न सक्नुहुन्छ?
जिब्रो काटेर फालिसकेपछि जब घरमा कोही आउँदैन थियो, शून्यता क्या, जुन घरमा हार्मोनियमको मधुर ध्वनि होइन बजिरहन्थ्यो बजिरहन्थ्यो, मैले भने नि जब बुवाको भयानक रियाज हुन्थ्यो आवाज, त्यो घरमा एउटा शून्यता, एउटा मसान घाट हुन्छ नि।
सङ्गीतले नै हामीलाई त्यो बाँध्यो क्या, जकड्यो क्या, यतिमै अनि अध्यात्म हो नि त, मैले अघि पनि भने भगवान्लाई भेट्ने चिज हो नि त।
भक्तराज आचार्यले त्यसपछि 6 वर्षसम्म बिना जिब्रो नै जीवनयापन गरे। गाउन त कहाँ कहाँ, बोल्न पनि सकेनन्। 2056 सालमा उनी जर्मनी गएर जिब्रो प्रत्यारोपण त गरे, तर उनको पुरानो लय सुर र तालमा गायक बन्ने आशा भने निराशामा बदलियो।
हजार सपनाहरूको माया लागेर आउँछ, बाँच्ने रहर जस्तो फेरि भएर आउँछ।
अहिले पनि उनी प्रष्टसँग बोल्न पनि सक्दैनन्।
ईश्वर प्रभु नै अन्तर्यामी कृष्णको रूप देखायो।
घर अगाडि बाँसको झ्याङ थियो, डोलीले निस्किन्थ्यो होइन। अब राति गएर सुसाइड गरिदिने हो कि झुन्डिदिने हो कि, सती स्ट्यान्ड बाई बसिएको छ, म स्ट्यान्ड बाई बसिएको छ, मम्मी स्ट्यान्ड बाई बसिएको छ। अब यसरी त धेरै।
भक्तराज आचार्यको अन्तर्वार्ताको खोजी जारी रहनेछ। उनको स्वर ठिक हुँदाको दुर्लभ अन्तर्वार्ता फेला पर्यो भने म अर्को भिडियो बनाउनेछु। अहिलेलाई पनि भक्तराज आचार्यको दीर्घायुको कामना।
सबैलाई भनिदिनु, भक्तराज आचार्य बस चढेर सपना पुरा गर्नु हिँड्यो।
यो थियो तपाईँले खोजेको भिडियो अन्तर्गत भजन शिरोमणि भक्तराज आचार्यको स्वर। यस्तै तपाईँले पनि कुनै भिडियो खोजिरहनु भएको छ भने कृपया कमेन्टमा भनिदिनुहोला। सामग्री उपलब्ध भएसम्म म ती भिडियो बनाउने प्रयास अवश्य पनि गर्नेछु। भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।